आज चाहिँ त्यसले प्र्याक्टिकल्ली गर्नेछौँ। जस्तो HTML page can be created by using any text like Notepad, then save the file with .html or HTML extension and open that file in a browser भनेको थियो है। र आज चाहिँ अब कसरी क्रिएट गर्ने भनेर हेर्छ हामीहरू। जस्तो सुरुमा चाहिँ नोटप्याड खोल्दा हुन्छ है सुरुमा, र पछि हामीहरू र सुरुमा हामीहरूले के टाइप गर्नुपर्छ, डक टाइप HTML भनेर है।
Okay sir.
Doc type HTML र यो ट्यागलाई क्लोज गरिदिने। र यसपछि कुन ट्याग आउँछ हामीहरूको? यसपछि आउने भयो हामीहरूको HTML tag र यसलाई पनि क्लोज गरिदिने। र HTML पछि के आउँछ हामीहरूको?
हेड।
हेड भनेर आउने भयो है, हेड। र हेडभित्र के आउँछ हामीहरूको? टाइटल भनेर आउँछ है, टाइटल। र टाइटलको नाम दियो हामीहरू my first HTML file भनेर दिइरहेको छु म।
First
र त्यसपछि टाइटललाई पनि क्लोज गरिदिने, स्ल्यास टाइटल क्लोज भयो है। र त्यसपछि हेडलाई पनि क्लोज गरौँ हामीहरू, हेड पनि क्लोज भयो। र त्यसपछि के आउँछ हामीहरूको? बडी ट्याग है।
Okay sir.
र बडी ट्यागभित्र म एउटा प्याराग्राफ लेखिरहेको छु, प्याराग्राफ र प्याराग्राफ भन्दा पहिला फर्स्ट हेडिङ भनेर दिएँ मैले। र त्यस्तै गरेर हेडिङकै तलतिर म एउटा
पी ट्याग प्याराग्राफ बनाउनलाई हो सर।
के बनाउनु भन्यो?
प्याराग्राफ बनाउनलाई यो पी ट्याग युज हुने हो सर।
प्याराग्राफ बनाउनुको लागि पी ट्याग है। र त्यसपछि हामीहरू बडीलाई क्लोज गरौँ।
ओके सर।
क्लोज भइसकेपछि हामीहरूको के क्लोज गर्नु पर्यो? HTML। HTML close भयो है हामीहरूको। सुरुमा चाहिँ डक टाइप
सर क्लोज भएको छैन, गर्नु क्लोज।
ए ल, क्लोज भएन है। ल
हजुर सर।
सुरुमा डक टाइप HTML ले चाहिँ हामीहरूको HTML को भर्जनलाई डिफाइन गर्ने भयो र करेन्टली भर्जन 5 HTML5 use गरिरहेछ भन्ने बुझिने भयो। र HTML ले चाहिँ HTML को यो सबै कन्टेन्टहरूलाई वार्पिङ गर्ने काम गर्ने भयो। र हेडले चाहिँ मेटा डाटाहरू लेख्नको लागि युज गरिने भयो। जस्तो टाइटल लेख्यो हामीहरूले र बडीभित्र चाहिँ हामीहरूको पेजमा डिस्प्ले हुने सबै कन्टेन्टहरू। र त्यसपछि यो फाइललाई सेभ भनेर म डेस्कटपमा सेभ गर्छु। डेस्कटपमा यहाँबाट चुज गर्ने, जुन ठाउँमा सेभ गर्न चाहन्छ तिमीहरू त्यो चाहिँ यहाँबाट चुज गर्न सक्छौ। र डेस्क.html भनेर दिइरहेको छु है म। नाम चाहिँ फर्स्ट पेज भनेर फर्स्ट पेज.html छ र यसले सेभ भयो। र त्यसपछि डेस्कटपमा सेभ भयो हामीहरूको फाइल फर्स्ट पेज भनेर। र त्यसपछि यसलाई ओपन गर्ने र यो चाहिँ ब्राउजरको आइकन देखाइरहेको छ, ब्रेभ ब्राउजरको। र यसलाई चाहिँ ओपन विथ गरेर पनि गर्न सक्छ। ब्रेभ छ, गुगल क्रोम छ, इन्टरनेट एक्सप्लोरर, माइक्रोसफ्ट एज, यो चारवटा चाहिँ हामीहरूको ब्राउजरहरू हो है। र यो चारवटा मध्ये जुनसुकै ब्राउजरबाट पनि तिमीहरू चाहिँ खोल्न सक्छौ। ब्रेभ भयो, Google Chrome, Internet Explorer, Microsoft Edge, त्यस्तै गरेर ओपेरा हुन्छ हामीहरूको, फायरफक्स हुन्छ र अन्य ब्राउजरहरू हुन्छन्। र जस्तो यसमा देखियो है हामीहरूको हेडिङ चाहिँ यस्तो बोल्डमा आइरहेछ हामीहरूको, बोल्डमा त्यस्तै गरेर ठुलो देखिएर आइरहेछ, this is my first heading भनेर। र जुन हामीहरूले टाइटल लेखेको थियौँ टाइटल चाहिँ यहाँ डिस्प्ले भइरहेछ है, देखिरहेछ कर्सर?
Yes sir.
Cursor देखिरहेछ?
Yes sir. Yes sir.
र यहाँ चाहिँ हामीहरूको my first HTML file भनेर चाहिँ जुन हामीहरूले टाइटल दिएको थियौँ टाइटल चाहिँ यहाँ डिस्प्ले भइरहेछ र हेडिङ चाहिँ यसरी डिस्प्ले भयो र प्याराग्राफ चाहिँ यस्तो प्रकारले डिस्प्ले भयो है।
Okay sir.
र यसैमा हामीहरूले CSS अथवा चाहिँ स्टाइल पनि दिनु छ, केही स्टाइलहरू दिनु पर्यो भनेपछि हेड सेक्सनकै तल लेख्छ हामीहरू स्टाइल भनेर, स्टाइल भनेर दिएँ मैले। र त्यसपछि स्टाइलमा चाहिँ हामीहरूको के छ, H1 background colour red भनेर दिइरहेको छु म। र त्यस्तै गरेर फन्ट कलर चाहिँ ग्रिन भनेर है। र त्यसपछि स्टाइल ट्यागलाई पनि क्लोज गर्ने र क्लोज भएन यो। ल अब चाहिँ क्लोज भयो है। र यसलाई फेरि सेभ गरौँ हामीहरू र ब्रेभमा गएर अब चाहिँ यसलाई रिलोड गर्दाखेरि यस्तो आयो होइन। हामीहरूको ब्याकग्राउन्ड कलर हामीहरूले रेड दिएको थियो है, र त्यही भएर हामीहरूको रेड आयो ब्याकग्राउन्ड कलर। र फन्ट कलर ग्रिन दिएको थियो हामीहरूले। ल अब आयो है ग्रिन, हामीहरूले कलर मात्रै दिँदाखेरि चाहिँ ग्रिन आयो है, देखिरहेछौ।
हजुर सर, देखिरहेछ।
र त्यस्तै गरेर यस्तै गरेर हामीहरू प्याराग्राफको लागि पनि केही प्रोपर्टीहरू अथवा चाहिँ सिएसएसहरू दिन सक्छौँ। र जस्तो त्यहाँ हामीहरूको ब्राकेट पनि क्लोज नभएर रहेछ र त्यो ब्राकेटलाई पनि क्लोज गरौँ हामीहरू। ब्राकेट क्लोज गऱ्यौँ र त्यसपछि इन्टर गर्ने, त्यसपछि प्याराग्राफको लागि पी लेख्यौँ हामीहरू र त्यसपछि ब्राकेट स्टार्ट र प्याराग्राफको पनि ब्याकग्राउन्ड र ब्राकेट क्लोज र यसलाई सेभ गरौँ। सेभ भयो र अब रिलोड गऱ्यौँ भनेपछि हामीहरूको यस्तो आयो है। र हामीहरू कलरको भ्यालुजहरू चाहिँ यसरी पनि दिन सक्छौँ है, नम्बरमा कलरको भ्यालुजहरू यसरी पनि दिन सक्छौँ।
सर।
यसमा चाहिँ फर्स्टको दुईवटा कलरले चाहिँ रेड कलर डिनोट गर्ने भयो अथवा चाहिँ रेड कलरको भ्यालु चाहिँ कति युज गर्ने, र सेकेन्डको दुईवटा डिजिटले चाहिँ ग्रिन कलरको भ्यालुलाई डिनोट गर्छ है, र ग्रिन कलरको भ्यालु चाहिँ कति Use गर्ने भनेर।
Sir.
र यो चाहिँ हेक्साडेसिमलमा हुन्छ, 0 देखि एफसम्म, 0 देखि एफसम्मको भ्यालु युज गर्न सक्छौ तिमीहरू। 0 0 दियो भने चाहिँ व्हाइट ब्ल्याक आउँछ र एफएफएफ दियो भने चाहिँ व्हाइट आउँछ है। र बिचको भ्यालुहरू दियो भने चाहिँ आरजिबी अथवा चाहिँ रेड ब्लू, रेड ग्रिन र ब्लू कलरहरूको चाहिँ कम्बिनेसन अथवा चाहिँ रेडको भ्यालु कति दिने भनेर चाहिँ यसले स्पेसिफाई गर्ने भयो। त्यस्तै गरेर ग्रिनको भ्यालु कति दिने भनेर यसले स्पेसिफाई गर्ने भयो र ब्लू कलरको भ्यालु कति दिने भनेर चाहिँ यसले स्पेसिफाई गर्ने भयो है। र त्यस्तै गरेर हामीहरूले जाभा स्क्रिप्ट लेख्नु छ भनेपछि हामीहरू पछि गएर यसैको तलतिर चाहिँ स्क्रिप्टभित्रको ट्यागहरू लेख्छौँ र त्यसपछि चाहिँ स्क्रिप्टलाई हामीहरू क्लोज गर्छौँ। र अहिले चाहिँ स्क्रिप्टको बारेमा के लेख्दैन म, यो चाहिँ अहिले बुझ्न गाह्रो हुन्छ तिमीहरूले, पछि पढ्दै गर्छौँ। ल यो बुझ्यो होइन, एचटिएमएलको फाइल क्रिएट गरेको बुझ्यौ?
Yes sir. Yes sir.
सुरुमा चाहिँ डक टाइप एचटिएमएल छ र त्यसपछि एचटिएमएल ओपन गऱ्यौँ हामीहरूले। चाहिँ डक टाइप सुरुमा चाहिँ यसले चाहिँ भर्जन, त्यसपछि एचटिएमएलले चाहिँ यो सबै कन्टेन्टहरूलाई वार्पिङ गर्ने काम गर्ने भयो र हेडले चाहिँ मेटा डाटाहरूलाई डिफाइन गर्ने भयो। मेटा डाटा भनेको जस्तो डाटाको पनि डाटा, जस्तो यसको अन्य डाटाहरू छ, यसको कलर भयो, त्यस्तै गरेर फन्ट साइज दिन सक्छौँ, त्यस्तै गरेर मार्जिन हुन्छ, प्याडिङ हुन्छ, अन्य कुराहरू है। यो चाहिँ हामीहरू डाटा भयो। र यसको पनि फेरि के अन्य डाटाहरू दिनु छ भनेपछि चाहिँ हेड सेक्सनभित्र लेख्ने र त्यसपछि बडीभित्र चाहिँ हामीहरूको वेब पेजमा डिस्प्ले हुने सबै कन्टेन्टहरू लेखिन्छ है।
Sir.
गर्दाखेरि के भयो, हामीहरूलाई अलिकति झन्झट भयो है, यो सबै कुराहरू टाइप गर्नु पऱ्यो हामीहरूले विभिन्न कुराहरू। र योभन्दा चाहिँ हामीहरूको अरू पनि टेक्स्ट एडिटरहरू हुन्छन्, जस्तो म तिमीहरूलाई अर्को टेक्स्ट एडिटर देखाउँछु। अब अर्को टेक्स्ट एडिटरमा टाइप गर्दा कस्तो सजिलो हुन्छ, के कुराको बेनिफिट। सबलाइम टेक्स्ट एडिटर भनेछ है, मलाई यही राम्रो लाग्छ। र तिमीहरू चाहिँ अन्य टेक्स्ट एडिटरहरू पनि डाउनलोड गर्न सक्छौ। त्यहाँ आइरहेको छ सबलाइम डाउनलोड गर्ने भनेर, यहाँबाट चाहिँ तिमीहरू कसरी डाउनलोड गर्ने भनेर पनि सिक्न सक्छौ। From the Sublime Text 3 page Sublime 1.4 portable version र यसमा क्लिक र यसमा एउटा नयाँ फाइल क्रिएट गरौँ सुरुमा, न्यू फाइल भनेर। र यसले फाइल दिइरहेको छु म जस्तो my file .html भनेर। र अब यहाँ my file .html भनेर आयो। र यसमा चाहिँ अब तिमीहरूलाई टाइपको चाहिँ कोड लेख्नको लागि सजिलो हुन्छ है। सुरुमा डक टाइप HTML भनेर दिइरहेको छु म। र त्यसपछि अब यहाँ आफै हामी ट्यागहरू सो हुन्छ है। जस्तो इन्टर हानिदियो भनेपछि हामीहरूले HTML मा सबै कुराहरू हामीहरूलाई चाहिने कुराहरू आफै डिस्प्ले भयो देखि।
Sir. Yes sir.
र यहाँ चाहिँ हामीहरूलाई चाहिने कुराहरू सबै आफै डिस्प्ले भयो है।
जस्तो हामीहरूले यहाँ सिधा एचटिएमएल मात्रै हान्दा एच हान्यो, एचटिएमएल देखिहाल्यो है।
हजुर।
र इन्टर हान्यो भनेपछि सबै आयो हामीहरूको। माथि डक टाइप एचटिएमएल लेखेको पनि आयो, एचटिएमएल ट्याग पनि आयो, हेड आयो, टाइटल आयो। अब हामीहरूले खालि टाइटल बिच के चाहिने त्यो इन्सर्ट गर्नु पऱ्यो। जस्तो my HTML भनेर टाइप गर्छु म, एचटिएमएल। र त्यस्तै गरेर बडीभित्र अब पी लेख्दाखेरि पी ट्याग पनि आइहाल्यो है हामीहरूको। इन्टर गर्दाखेरि क्लोजिङ पनि भइहाल्यो। र हेडिङ युज गर्नुभयो भने एच टाइप गर्दाखेरि आफै आइरहेछ हेडिङ 1 2 3 4 5 भनेर। र यो हेडिङको टाइपहरू हामीहरू पछि पढ्छौँ। My heading भनेर टाइप गरेँ मैले। र त्यस्तै गरेर हेड सेक्सनभित्रै स्टाइलहरू दिनु छ भनेपछि स्टाइलको लागि एच टाइप गर्दाखेरि हामीहरूको स्टाइल आइहाल्यो है। र क्लोजिङ पनि भइहाल्यो हामीहरूको। र अब यो स्टाइलभित्र हामीहरू स्टाइल दिन्छौँ, जस्तो चाहिँ एच टूको लागि स्टाइल इन्टर हान्यो र त्यसपछि चाहिँ ब्याकग्राउन्ड कलर पनि आयो होइन हामीहरूको। ब्याकग्राउन्ड कलर ग्रिन भनेर टाइप गरेँ मैले। र त्यस्तै गरेर कलर ब्लू भनेर टाइप गरेँ। र तर क्लोजिङ ट्याग पनि आएको छ हामीहरूको। त्यस्तै गरेर प्याराग्राफ पी लेखौँ र त्यसपछि इन्टर। र त्यस्तै गरेर यसको ओरेन्ज भनेर दिएँ मैले। र अब यसलाई कन्ट्रोल यास गरेर हामीहरू सेभ गरौँ। र हामीहरूको थियो माइ चाहिँ यस्तरी आयो है। हामीहरूले अहिले क्रिएट गरेको फाइलको टाइटल चाहिँ my HTML भनेर थियो र यो चाहिँ हेडिङ भयो र यो चाहिँ प्याराग्राफ भयो है। बुझ्यौ?